नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी नयाँ थप भिडियोहरू लिएर आइसकेका छौँ। हिजो हामीले प्रश्न नम्बर 45 सम्म गरेका थियौँ भने आज 45 देखि माथि चाहिँ गर्ने कोसिस गर्नेछौँ। वन रक्षक सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर के त जोडिनु होला। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। कस्तो जग्गा नर्सरीका लागि उपयुक्त होइन भनिएको छ। प्रश्न नम्बर 46 मा रहेको छ। के रहेको छ भन्दाखेरि कस्तो जग्गा नर्सरीका लागि उपयुक्त होइन त, नर्सरीको लागि उपयुक्त चाहिँ नभएको चाहिँ कस्तो जग्गा हो त, कस्तो जमिन हो त भन्न खोजिएको छ। एमा रहेको छ पानी जम्ने, बीमा पूर्ण समतल, सीमा भुच्छे हुने, डीमा माथिका सबै भनिएको छ। हामीलाई चाहिँ पानी जम्ने पनि के हो त उपयुक्त हुँदैन भने पूर्ण समतल पनि हामीलाई के त त्यस्तो खालको चाहिँ हुँदैन। 5 डिग्री चाहिँ हाम्रो भिरालो चाहिँ हुनुपर्छ, 5 डिग्री चाहिँ भिरालो हुनुपर्छ भने 10% पनि के त डिग्रीमा जाँदा चाहिँ 5%मा जाँदा चाहिँ हाम्रो 10% चाहिँ के त भिरालो हुन चाहिँ आवश्यक छ भन्ने कुराहरू चाहिँ हुन्छ। पूर्ण समतल चाहिँ हुनु हुँदैन। 5 डिग्री भिरालो वा 10% चाहिँ भिरालो भयो भने चाहिँ पानी पनि जम्दैन, पानी पनि सर्लक्क कट्छ भन्न खोजिएको छ। भुछे, अब भुछे पनि हुने क्षेत्र चाहिँ हुनु हुँदैन, के त उपयुक्त क्षेत्रहरू होइनन्, यी माथिका तिनैवटा क्षेत्रहरू चाहिँ उपयुक्त होइनन् भनेर चाहिँ के त बुझ्न सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, माथिका सबै भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 47 मा रहेको छ, दिएका मध्ये कुन डढेलो कम सहने वनस्पति प्रजाति हो भनेको छ। यी तल दिएका प्रजाति मध्येमा चाहिँ डढेलो आगलागीबाट चाहिँ सबभन्दा सहन सक्ने, कम सहन सक्ने चाहिँ प्रजाति कुन रहेछ त भन्न खोजिएको छ। एमा खोटेसल्ला, बीमा बैंस, सीमा चाँप, डीमा दबदबे भनिएको छ। हाम्रो चाहिँ कम सहन सक्ने प्रजाति चाहिँ चाँप हो भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। हाम्रो चाहिँ खोटेसल्लाको पनि बोक्रा बाक्लो हुन्छ, बैंसको पनि बोक्रा बाक्लो हुन्छ, दबदबेको पनि बोक्रा बाक्लो भएकोले चाहिँ डढेलो धेरै सहन सक्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने बोक्रा पातलो भएकोले चाहिँ के त कम डढेलो सहन सक्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्नमा रहेको छ, अनुमति बिना वन क्षेत्रमा हात्ती पसाएमा वा चरीचरण गरेमा कति जरिवाना हुन्छ भनेको छ। अनुमति बिना चाहिँ, अनुमति नलिएर चाहिँ वन क्षेत्रमा चाहिँ हात्ती पसाएमा चाहिँ वा चरीचरण गराएमा कति जरिवाना लाग्दो रहेछ। कहिलेकाहीँ चाहिँ अनुमति चाहिँ कोसँग लिने भनिदिनु पनि सक्छ है त। राष्ट्रिय वनमा चाहिँ चरीचरण गराउनको लागि कोसँग अनुमति लिनुपर्छ त? अनुमति चाहिँ हाम्रो डिभिजन वन अधिकृतसँग चाहिँ के त राष्ट्रिय वनमा चरीचरण गराउनको लागि अनुमति लिनुपर्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी यसमा रहेको छ हात्ती पसाएमा अनुमति नलिएर डिभिजन वन अधिकृतसँग वा कार्यालयसँग चाहिँ हामीले अनुमति नलिएर चाहिँ हात्ती चराइदियौँ भने चाहिँ के हुँदो रहेछ त राष्ट्रिय वनमा भनेर भन्न खोजिएको छ। एमा भनिएको छ रु 50 देखि 500 सम्म भनिएको छ, बीमा रु 50 देखि 1000 सम्म भनिएको छ भनेपछि सीमा रहेको छ रु 1000 देखि 5000 सम्म भनिएको छ, डीमा हात्तीको जरिवाना लाग्दैन भनिएको छ। हाम्रो चाहिँ घरेलु पालेको हात्तीहरू चाहिँ राष्ट्रिय वनमा चरीचरण चाहिँ अनुमति बिना गराएमा चाहिँ कति हुन्छ त 1000 देखि 5000 सम्म चाहिँ जरिवाना लाग्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने कहिलेकाहीँ चाहिँ हात्ती नभनेर भेडा बाख्रा, भेडा सरी त्यसलाई नलेखेर तल लेखिदिन्छु है, हात्ती नभनेर भेडा बाख्रा, भेडा बाख्रा भनिदियो भने चाहिँ हाम्रो कति हुन्छ त रु 50 देखि 500 चाहिँ हुन्छ है। जुन ए को रहेको छ हाम्रो 50 देखि 500 सम्म चाहिँ हात्तीको हकमा चाहिँ 1000 देखि 5000 हुन्छ भनेपछि भेडा र बाख्राको हकमा चाहिँ 50 देखि 500 सम्म चाहिँ के त जरिवाना लाग्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। धार्मिक वनको भूस्वामित्व कसको हुन्छ? धार्मिक वनको चाहिँ भूस्वामित्व कसको हुन्छ त भनिएको छ। एमा धार्मिक सङ्घ संस्था तथा सङ्गठन, बीमा धर्मगुरु वा पुजारी, सीमा नेपाल सरकार, डीमा गाउँपालिका नगरपालिका भनिएको छ। मैले अस्ति पनि भनिसकेँ धार्मिक वनको भूस्वामित्व चाहिँ कसको हुन्छ त हाम्रो नेपाल सरकारको हुन्छ भनेको छ। जुन निजी वन बाहेक, निजी वन बाहेक चाहिँ हाम्रो निजी वन बाहेक चाहिँ अन्य सम्पूर्ण वनको चाहिँ नेपाल सरकारको चाहिँ हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। निजी वनको बाहेक अरू सबै वनको चाहिँ भूस्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। निजी वनको चाहिँ निज व्यक्तिको मात्रै हुने भएको कारणले गर्दा चाहिँ त्यो चाहिँ मिल्दैन, अरू सबै चाहिँ हाम्रो के हुन्छ त नेपाल सरकारको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। त्यसै गरी नेपालमा जम्मा कति पारिस्थितिक प्रणाली रहेका छन् भनिएको छ। नेपालमा चाहिँ जम्मा पारिस्थितिक प्रणाली चाहिँ कतिवटा रहेका छन् त भनिएको छ। नेपालमा जम्मा कति पारिस्थितिक प्रणाली रहेका छन् त? एमा 80, बीमा 38, सीमा 118, डीमा 136 भनेको छ। नेपालमा जम्मा पारिस्थितिक प्रणाली चाहिँ हाम्रो कति रहेका छन् त? 118वटा रहेका छन्, जुन हाम्रो सीको राइट एन्सर रहेको छ भने 80वटा चाहिँ के हो त? 80वटा चाहिँ हाम्रो संरक्षित क्षेत्र भित्र चाहिँ हाम्रो 80वटा चाहिँ हाम्रो के हो त संरक्षित क्षेत्रभित्र रहेका छन् भने संरक्षित क्षेत्र बाहिर रहेका छन्। संरक्षित क्षेत्र बाहिर चाहिँ हाम्रो 38वटा रहेका छन् भने संरक्षित क्षेत्रभित्र चाहिँ हाम्रो 80वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। भने जम्मा टोटल गरेर हाम्रो कतिवटा हुने भयो त? यो दुइटैलाई चाहिँ प्लस गर्दा चाहिँ हाम्रो 118वटा चाहिँ पारिस्थितिक प्रणाली हुने भयो भने यो 136 चाहिँ के हो त? 136 चाहिँ हाम्रो पारिस्थितिक पद्धतिमा विश्वमा, पारिस्थितिक पद्धतिमा विश्वमा नेपालको स्थान चाहिँ हाम्रो कतिौँमा रहेको छ त? विश्वमा चाहिँ 136औं स्थानमा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। विश्वमा 136औं पारिस्थितिक प्रणाली, पारिस्थितिक पद्धतिमा विश्वमा 136औं स्थानमा नेपाल रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। कहिलेकाहीँ जैविक विविधता हैन, कहिलेकाहीँ जैविक विविधता कति विश्वको कति स्थानमा रहेको छ भनेर पनि सोधिन सक्छ। जैविक विविधता चाहिँ हाम्रो चाहिँ कति रहेको छ त? 25औं स्थानमा रहेको छ विश्वमा भने पारिस्थितिक प्रणाली चाहिँ 136औं स्थानमा रहेछ अनि भने जैविक विविधता चाहिँ हाम्रो 25औं स्थानमा रहेको छ विश्वमा भने, विश्वमा एसियामा चाहिँ नेपाल 11औं स्थानमा रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। यसलाई चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ भने नेपालमा जम्मा पारिस्थितिक प्रणाली चाहिँ हाम्रो 118वटा रहेका छन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभागहरू रहेका छन् भनेको छ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा विभाग रहेछन् त? एमा 2वटा, बीमा 4वटा, सीमा 5वटा, डीमा 6वटा भनेको छ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ 4वटा विभाग रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। ती विभागहरू के के हुन् त भनेर पनि तपाईँले चासो होला, त्यस विषयमा चाहिँ म लेखाइदिएँ है त। वन तथा भूसंरक्षण विभाग, वन तथा भूसंरक्षण विभाग 1 नम्बरमा रहेको छ भने 2 नम्बरमा चाहिँ हाम्रो के त राष्ट्रिय निकुञ्ज, रानी तथा वन्य जन्तु, बुझ्नु होला आफै मिलाएर विभाग है त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, संरक्षण विभाग रहेको छ भने अर्को हाम्रो वातावरण विभाग, वातावरण विभाग भने त्यसै गरी अर्को रहेको छ हाम्रो वनस्पति विभाग, वनस्पति विभाग गरी हाम्रो 4वटा विभाग चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ 4वटा विभागहरू रहेका रहेछन्। ती के के हुन् त? वन तथा भूसंरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वातावरण विभाग, वनस्पति विभाग गरी 4वटा चाहिँ रहेका छन् भनेर के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। हाब्रेको चोरी सिकारी हुनुको मुख्य कारण कुन अङ्ग हो भनिएको छ। हाब्रेको चाहिँ चोरी सिकारी हुनुको चाहिँ मुख्य कारण चाहिँ के रहेछ त? एमा पित्त, बीमा छाला, सीमा सिङ, सिङ हो यो हल्का भएछ हैन, सिङ, डीमा पन्जा भनेको छ। हाब्रेको चोरी सिकारी हुनुको चाहिँ मुख्य कारण चाहिँ छालाको लागि, जुन चम्किलो छाला हुन्छ त्यो चाहिँ सजावटको लागि, अन्य ब्यागहरू बनाउनको लागि, जुत्ताहरू बनाउनको लागि, त्यस्ता चिजहरूमा चाहिँ प्रयोग गर्नका लागि चाहिँ छालाको लागि चाहिँ चोरी सिकारी हुने गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। पित्तको लागि चाहिँ भालुलाई चाहिँ चोरी सिकारी गरिन्छ है त। पित्त चाहिँ उपचार हुने भएका कारणले गर्दा भालुको चाहिँ पित्तको लागि चाहिँ हाम्रो के त चोरी सिकारी गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो हाब्रे चाहिँ हाब्रेको लागि प्रसिद्ध संरक्षित क्षेत्र कुन हो भन्ने दिन पनि सक्छ। लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ हाब्रेका लागि प्रसिद्ध हो भनेर चाहिँ बुझ्न सकिन्छ भने हाब्रेको चाहिँ स्थानीय नाम चाहिँ पुणे कुदो हो भनेर पनि सम्झिन सकिन्छ है त। कहिले कसो हाब्रेको स्थानीय नाम के हो भनिदिनु पनि सक्छ, पुणे कुदो चाहिँ हाब्रेको स्थानीय नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। व्यावसायिक कबलिती वन खारेज गरी फिर्ता लिन सक्ने निर्णय गर्ने अधिकार कसलाई रहेको छ? व्यावसायिक कबलिती वन चाहिँ हाम्रो चाहिँ कहिले कसो व्यावसायिक कबलिती वन कति वर्षको लागि दिन्छ भनेर पनि सोध्न सक्छ, 30 वर्षको लागि दिन्छ है त। भने कबलिती वन खारेज गर्ने, खारेज चाहिँ दिन्छ कसले त कबलिती वन भने कबलिती वन व्यावसायिक कबलिती वन चाहिँ वन तथा भूसंरक्षण विभागले दिन्छ भने फिर्ता चाहिँ कसले लिँदो रहेछ त? एमा रहेको छ वन अधिकृत, बीमा डिभिजन वन अधिकृत, सीमा प्रदेश वन निर्देशक, डीमा जिल्ला समन्वय प्रमुख भनिएको छ। हाम्रो व्यावसायिक कबलिती वन चाहिँ डिभिजन वन अधिकृतले चाहिँ फिर्ता लिन सक्ने चाहिँ रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी। भने अन्तिम निर्णय चाहिँ हाम्रो वन तथा भूसंरक्षण विभागले गर्छ है त। फेरि वन तथा भूसंरक्षण विभागले अन्तिम निर्णय गर्छ भने तर खारेजी र फिर्ता चाहिँ डिभिजन वन अधिकृतले गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। छपान गर्नुपर्ने रुखमा कतिवटा ब्लेज लगाइन्छ भनिएको छ। छपान गर्नुपर्ने रुखमा चाहिँ कतिवटा ब्लेज लगाइन्छ त? एमा भनेको छ एउटा, बीमा दुईवटा, सीमा तिनवटा, डीमा चारवटा भनेको छ। छपान गर्ने रुखमा चाहिँ मैले अस्ति बारम्बार भनिरहेको हुन्छु, यो छपान यो एउटा रुख भयो भने हाम्रो चाहिँ एउटा यहाँ लाग्छ भने एउटा यहाँ लाग्छ, जुन कतिवटा भयो त यो एउटा, यो दुईटा गरेर यो चाहिँ छातीको उचाइमा 1.3 मिटरको उचाइमा लगाइन्छ, यो चाहिँ 1.3 मिटरको उचाइमा लगाइन्छ भनेर चाहिँ सम्झिने। एउटा दुईटा गरेर चाहिँ हाम्रो कतिवटा ब्लेज भयो त दुईवटा चाहिँ ब्लेज चाहिँ लगाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। एउटा रुख छपान गर्दा चाहिँ कतिवटा चाहिँ ब्लेज लाग्दो रहेछ त दुईवटा चाहिँ ब्लेज लाग्दो रहेछ, जुन यसको ब्लेजको साइज कति हुन्छ, सरी 6 इन्टु 6 इन्चमा हुन्छ है, फेरि इन्चमा हुन्छ भने टोटल चाहिँ हाम्रो 36 वर्ग इन्चमा चाहिँ रहेको हुन्छ। यसको जुन यो जुन यहाँ लगाएको यो यस्तो छपानको ब्लेज छ नि, त्यो चाहिँ 6 इन्टु 6 इन्च चाहिँ दूरीमा चाहिँ हुन्छ भनेर चाहिँ सम्झिने, त्यति चाहिँ साइजको हुन्छ भनेर चाहिँ के त बुझ्न सकिन्छ, जुन दुई ठाउँमा ब्लेज लगाउने गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 बमोजिम वन अपराधमा कसुरदारलाई भाग्न सहयोग गर्नेलाई सजाय सम्बन्धी कस्तो व्यवस्था गरिएको छ भनेको छ। कसुरदारलाई चाहिँ भाग्न सहयोग गरेमा, कसुर गरेको थाहा हुँदाहुँदै पनि त्यसलाई भाग्न सहयोग गरेमा चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ त? एमा भनेको छ कसुरदारलाई हुने सजायको आधा सजाय, बीमा कसुरदारलाई हुने बराबर सजाय, सीमा कसुरदारलाई हुने सजायको 4 गुणा सजाय, डीमा भनेको छ कसुरदारलाई हुनेको 1 चौपाई सजाय भनेको छ। हाम्रो चाहिँ कसुरदारलाई भाग्न सहयोग गर्ने चाहिँ कस्तो सजाय हुन्छ त? कसुरदारलाई हुने बराबर सजाय, कसुरदार सो सरह सजाय चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। कहिले कसो दुस्साहस दिने मिलोमत्तो गर्नेलाई चाहिँ कस्तो सजाय हुन्छ त? आधा सजाय हुन्छ भनेर चाहिँ सम्झिने। कसुर गर्न चाहिँ मिलोमत्तो गर्नेलाई चाहिँ उक्साउनेलाई चाहिँ आधा सजाय हुन्छ भनेर चाहिँ सम्झिने, तर भाग्न सहयोग गर्नेलाई चाहिँ कसुरदारलाई हुने सरहको सजाय नै हुन्छ भनेर के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। निकुञ्ज राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण प्रमुखलाई, आरक्षण कार्यालय प्रमुखलाई के भनिन्छ त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण कार्यालय प्रमुखलाई के भनिन्छ त भनिएको छ। एमा प्रमुख संरक्षण अधिकृत, बीमा वरिष्ठ संरक्षण अधिकृत, सीमा सहायक संरक्षण अधिकृत, डीमा संरक्षण यो संरक्षण क्षेत्र निर्देशक भनेको, संरक्षण क्षेत्र निर्देशक भनेको त्यस मरक्षक भएछ है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण आरक्षण कार्यालयको प्रमुखलाई चाहिँ के भनिँदो रहेछ त? वरिष्ठ संरक्षण अधिकृत भनिन्छ, जुन बीको राइट एन्सर रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण प्रमुखलाई चाहिँ वरिष्ठ संरक्षण अधिकृत भनिँदो रहेछ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
तलका मध्ये कुन वनस्पतिलाई विदेश निकासीमा प्रतिबन्ध लगाएको छ त? तलका मध्ये चाहिँ विदेश निकासीमा चाहिँ प्रतिबन्ध लागेको चाहिँ प्रजाति चाहिँ कुन रहेछ त भनिएको छ। एमा चिराइतो, बीमा पाँचौँले, सीमा रिट्टा, डीमा रुद्राक्ष भनिएको छ। हाम्रो चाहिँ विदेशी निकासीमा प्रतिबन्ध लागेको चाहिँ हाम्रो पाँचौँले र ओखरको बोक्रा प्लस ओखरको बोक्रा, ओखरको बोक्रा चाहिँ हाम्रो के त प्रतिबन्धित चाहिँ दुई वनस्पति हुन् भनेर, जडीबुटी हुन् भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा वन्यजन्तुको एकमात्र अस्पताल कहाँ छ त? वन्यजन्तुको पनि अस्पताल त्यो पनि कहाँ रहेको छ भनिएको छ। एमा चिडियाखाना जावलाखेलमा, बीमा नवलपरासीको कावासोतीमा, सीमा चितवनको सौराहामा, डीमा ललितपुरको टीका भैरवमा भनिएको छ। हाम्रो चाहिँ नेपालमा वन्यजन्तु एकमात्र अस्पताल चाहिँ चितवनको सौराहामा रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी, चितवनको सौराहामा चाहिँ वन्यजन्तु अस्पताल रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी आजको प्रश्न अन्तिम चाहिँ हेर्नेछौँ। प्रश्न नम्बर अन्तिममा रहेको छ, छपान गरिएको रुखको प्रदेश वन निर्देशकले कति पर्सेन्ट छपान निरीक्षण चाहिँ गर्नुपर्ने व्यवस्था रहेको छ भनेको छ। छपान गरेका रुखको चाहिँ त्यसको चाहिँ अनुगमन निरीक्षण चाहिँ कसले कति प्रतिशत गर्ने व्यवस्था रहेको छ भनेको छ। एमा 100%, बीमा 15%, सीमा 25%, डीमा 5% भनेको छ। प्रदेश वन निर्देशकले चाहिँ हाम्रो 5% गर्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने त्यसै गरी डिभिजन वन अधिकृतले 15, डिभिजन वन अधिकृतले चाहिँ 15% गर्न पाउँछ भने चाहिँ वन अधिकृतले 100% गर्न पाउँछ भनेर चाहिँ सम्झिन सकिन्छ। अहिले चाहिँ वन अधिकृत बनाएको छ, पहिला चाहिँ सहायक वन अधिकृत भनेर चाहिँ तपाईँले पुरानो किताबहरूमा भेटाउनुहुन्छ होला। पहिला चाहिँ सहायक वन अधिकृत थियो भने अहिले सहायक वन अधिकृत चाहिँ वन अधिकृत चाहिँ भन्ने गरिन्छ भनेर चाहिँ सम्झिनु होला। जुन 25% डिभिजन वन अधिकृतले, प्रदेश वन निर्देशकले 5%, सरी 15% डिभिजन वन अधिकृतले, 5% चाहिँ प्रदेश वन निर्देशकले र 100% चाहिँ वन अधिकृतले चाहिँ छपान निरीक्षण गर्न पाउने व्यवस्था रहेको छ भनेर चाहिँ यो त सम्झिन सकिन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउने नै छौँ। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।